हुन्थ्यो अलिकति।
तर
कुरो कता कता सुनेको थिएँ मैले वर्षाको।
मैले पनि सुन्न चाहिँ सुनेको थिएँ, कुरा पनि भएको जस्तो लागेको थियो, तर
अब सिरिजको रूपमा आउन सक्छ त्यही कलाकारहरू त्यही क्यारेक्टरमा, तर नयाँ कथावस्तुमा आउन सक्ला। तर
पोखरामा गएर फेवाताललाई डुबाएर गराइदिनु भयो होइन क्लाइमेक्स, अनि त्यो सपना हाम्रो तोडिएन त।
अबको प्रोजेक्ट कहिलेबाट सुरु हुन्छ र त्यो प्रोजेक्टमा वर्षा हुन्छ कि हुँदैन?
My God दाइ, मैले सुन्न खोजेको फर्स्ट टाइम भएर पनि होला होइन, अनि चित्त दुख्ने कि खालि, अनि कमेन्ट्सहरू पढ्न मन लाग्ने, अनि तर धेरैजनाले एकदमै सपोर्ट गर्नुभएको थियो मलाई होइन, पर्सनल अट्याक नगरौँ। भाग्यमा नि त्यही बजे हुन्छ रे, जसका गफले चन्द्रमा छुन्छ रे, अभागीको लौ कुरै नगरौँ न हौ, टुलु टुलु हेरेरै रुन्छ रे, जीवन जात्रा हो।
जसका गफले चन्द्रमा छुन्छ रे, अभागीको लौ कुरै नगरौ न हौ, टुलु टुलु हेरेरै रुन्छ रे, जीवन जात्रा हो।
नमस्कार, चियापान विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म नरेश भट्टराई र चियापानको प्रायोजक नेबीको बिस्कुट, देशकै सबैभन्दा पुरानो बिस्कुट, 55 वर्ष भइसकेको छ नेबीको बिस्कुट हामी माझ आउन थालेको र हामीलाई बिस्कुट खानालाई सिकाउने नै नेबीको बिस्कुट भएको छ र नेबीको बिस्कुटको प्रायोजन र यो कार्यक्रमलाई पावर प्रदान गर्ने काम चियापान टी लाउन्जले गरेको छ, जुन बालुवाटारमा छ र टी कल्चर नेपालमा बढ्दो छ। टी लाउन्ज चियापान र कार्यक्रम चियापान चियापानमै भइरहेको छ र यहाँहरूले हेरिरहनु भएको छ। यहाँहरू सबैको जय होस् भन्न चाहन्छु र आजको यो रमाइलो भेटघाट, रमाइलो कुराकानीका लागि मलाई निकै मनपर्ने व्यक्तित्वहरू हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको। अब कुरा नायिकाबाट गरौँ। वर्षा राउत भनिसके पछाडि कसले चिन्दैन? सबैलाई मनपर्ने, हँसिलो अनुहार, गजब राम्रो अभिनय गर्ने, म्युजिक भिडियोमा पनि त्यति नै छाएको छ, फिल्ममा पनि उत्तिकै हिट अनि फिट वर्षा। अनि अर्को व्यक्तित्व ह्याट्रिक गर्नुभयो, कमै मात्र त्यस्तो चलचित्रमा निर्देशक हुनुहुन्छ, लेखक हुनुहुन्छ जसले एकपछि अर्को सुपर डुपर हिट फिल्महरू दिँदै आउनु भएको छ। जात्रा हिट, सुपर हिट, जात्रापछि शत्रुगते अर्को सुपर हिट ब्लकबस्टर मुभी र अहिले आएर जात्रै जात्रा 51 दिन मनाउने तर्खरमा छ, चलेको चलै छ। ल हेर्नुहोस्, योभन्दा बढी हिट फिल्म कसैको छ त? एकमात्र व्यक्ति अहिलेका लागि प्रदीप भट्टराई। र प्रदीप भट्टराई र वर्षासँगको रमाइलो कुराकानी आज चियापानमा। दुवैजनालाई स्वागत छ।
Thank you, thank you so much.
नमस्ते दाइ, thank you.
नमस्ते।
Film hit हुन थालेपछि प्रदीप मोटाउन थाल्यो हो?
होइन, फिल्म चलिसकेपछि जहिले पनि हलबाट अब यस्तै यस्तै बेला भएपछि चाहिँ मोटाउँदै जान्छु, अनि जब फिल्म सुरसुर गर्ने बेलामा चाहिँ अनि फेरि घट्दै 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 जान्छु, 6 किलो 7 किलो घट्छु, अनि फेरि ठ्याक्कै माथि त्यतिमै पुगिन्छ।
सुरुसार गर्ने बेला चाहिँ
है, अहिले कति पुग्यो वेट?
अहिले 73 छु।
मेरो नसोध्नु होला है प्लिज, मेरो त म भन्दिनँ।
म सोध्दिनँ।
अनि फिल्म रिलिज हुने बेलासम्म म ठ्याक्कै 66तिर यस्तोतिर पुग्छु क्या, 6-7 केजी चाहिँ जहिले पनि घटिरहेको हुन्छ।
अपडाउन भइरहेको छ।
प्रदीपको सबै फिल्ममा वर्षाले अभिनय गरेको छ, जात्रामा छ, शत्रुगतिमा
शत्रु गतेमा छैन, तर
हुन्थ्यो अलिकति।
कुरो कता कता सुनेको थिएँ मैले वर्षाको।
मैले पनि सुन्न चाहिँ सुनेको थिएँ, कुरा पनि भएको जस्तो लागेको थियो, तर ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै हो।
भए अब जात्रै जात्रा।
हजुर हजुर, I hope अब आगामी दिनहरूमा पनि उहाँसँग सहकार्य गर्ने मौका जुरोस्। मलाई एकदमै मनपर्ने निर्देशकमा पर्नुहुन्छ उहाँ चाहिँ।
है, किन मनपर्छ प्रदीप भट्टराई?
उहाँको चाहिँ अब अरू निर्देशकहरू अब जतिजनाहरूसँग मैले काम गरेको छु होइन, उहाँहरूभन्दा पनि अलिकति डिफ्रेन्ट के लाग्छ भने एउटा कलाकारमा कति काम गर्ने क्षमता छ उहाँलाई थाहा छ र त्यो निकाल्न सक्नुहुन्छ कि उहाँले चाहिँ। अब कति ल ठिक छ, धेरै टेक भइसक्यो तिमी नगर, यति नै हुन्छ भन्नुहुन्छ होइन धेरैजनाहरूले चाहिँ। अनि उहाँले चाहिँ होइन तिमी अझै राम्रो गर्न सक्छौ है, अझ निकाल है भनेर अझ प्रोत्साहन गर्नुहुन्छ कि। सो त्यो चाहिँ एकदमै राम्रो पक्ष जस्तो लाग्छ मलाई।
लाग्छ है।
हजुर,
अनि प्रदीपलाई चाहिँ वर्षा किन मनपर्छ, किन राम्रो लाग्छ?
तपाईँले सोध्नु भएको छैन मनपर्छ कि मन पर्दैन भनेर, जबरजस्ती मनपर्छ किन मनपर्छ रे?
मनपर्छ कि पर्दैन? ल भन्दा पहिला यही सोध्यो, त्यो सोध्नु पर्यो।
सुरुमा चाहिँ त्यो सोध्नु
हो, होइन, किनकि एकपछि अर्कोमा लिइसकेपछि त्यो मनपर्छ भन्ने कुरा हो।
एकदमै
फेरि मैले प्रदीपलाई यो कुराकानीका लागि भन्ने बित्तिकै प्रदीपले नै वर्षासँग कुरा गरौँ भनेको, अनि मनपर्छ भन्ने कुरा त्यसै आएन।
ए हजुर,
एकदमै मनपर्छ रै हामी सँगै छौँ। मलाई एउटा डाइरेक्टरलाई जहिले पनि उसको आर्टिस्टहरूको मनपर्ने भनेको जहिले पनि अभिनय नै हो पहिलो कुरा त। अनि उसको पनि एक्टिङ गरे जस्तै लाग्दैन मलाई, बोलिरह, खेलिरह, चलिरह, जिस्किरह भने जस्तो लाग्छ होइन। त्यो फेरि उसले गरे होइन, उसले एक्टिङ गरेरै त्यो नेचुरल बनाएको हो।
अह।
फेरि मान्छेले एक्टिङ चाहिँ गर्दैन रहेछ, साँच्चीकै नै मात्रै होला भन्ने होइन कि उसले एक्टिङै नेचुरल एक्टिङ गर्छ।
अह।
मलाई लाग्छ एकदम, मलाई पनि उसले भने जस्तो हामी बाहिरै सल्लाह गरेका थियौँ, 2 मिनट तिमीले मेरो बारेमा राम्रो भन, 2 मिनट म तिम्रो बारेमा भनेर यो अब त्यो अघि
अह। अह।
हाम्रो सल्लाह भएको
उसले भन्दा मैले अलिक बढी बोलेको छु है अहिले फेरि।
त्यसको पैसा दिने
अनि त्यसपछि उसँग चाहिँ अझै बाँकी छ है टाइम।
अह। टाइम छ।
अनि उसँग चाहिँ सधैँ काम गर्न पाइरहेको जस्तो लाग्छ सिरियसली है। फेरि एकदमै मनपर्ने नायिका हो ऊ पनि मेरो।
Thank you.
कुरा अलि बढी गरिसकियो, चिया किन खुवाउँदैन नरेशले भन्ने लाग्ला। यी नेभीको बिस्कुट छ यहाँ, यो बिस्कुट पनि खाउँ, कुरा पनि गरौँ।
बिस्किट यहाँ नेभीको बिस्किट छ हजुर।
हामी के चिया पिउने, चियाका नाम यी छ, यी टन्नै छ, 100 भन्दा बढी छ, तर थोरै राखेको छु मैले।
हजुर ल
जुन भन्ने हो म त्यही बनाउँछु ल।
तिमी नै उसले जे खायो त्यही खाइदिन्छ नि त,
आमा किन
हो।
होइन थाहा छैन नि त।
मलाई यहाँ थाहा भएको त्यो एउटा ग्रिन टी छ होइन, अरू चाहिँ
ग्रिन टीले त अब वेटलाई पनि काम गर्छ, स्लिम बनाउनु।
आज वेटको कुरा नगरौँ होइन, अरू नै खाउँ बरु।
आज नगर्ने, जे कुन खाने
ग्रिन टी त खाइरहेको हो, अब कुन तपाईँलाई कुन चाहिँ एकदमै मनपर्छ जस्तो लाग्छ?
होइन। अब यहाँ सुरुमै हेर्दाखेरि यहाँ गोल्डन निडल छ कि, हेर्दाखेरि
यही खाऊँ न त, हाम्रो त गोल्डेन भनेपछि हामीले फिल्म पनि यसपालि गोल्डेन सुनमै बनाएको
सुनमा बनाएको।
सुनमा हजुर
होइन,
ओ ल यही बनाएँ मैले,
हुन्छ, ल ठिक छ
यो यही खाऊँ न त।
ओके सुनको कुरो।
हजुर।
अब यो साँच्ची मलाई बुझ्न मन लागेको चाहिँ प्रदीप, अब पार्ट 3 बन्छ कि बन्दैन?
म बनाऊ,
ए बनाउने, ओ thank you. ल म यी ल्याइदिइहाल्छु नि, कस्तो राम्रो।
तपाईँ गफ गर्नु न उहाँसँग चाहिँ, म बनाइदिँदै गर्छु।
ल ल,
पार्ट 3 दाइ अब सिक्वेलकै रूपमा चाहिँ एकदमै गाह्रै होला, किनभने एकचोटि त्यो भुमरीमा परिसकेको छु म यो पार्ट 2 बनाउँदाखेरि नै, पटक पटक त्यहाँ नपरौँ।
ओहो ओहो, Thank you. पुग्छ होला अब, पुग्छ होला, Thank you.
पुग्छ होला ल।
अनि
अनि अब सिरिजको रूपमा आउन सक्छ, त्यही कलाकारहरू त्यही क्यारेक्टरमा, तर नयाँ कथावस्तुमा आउन सक्ला, तर त्यही कथासँग जोडिएर त गाह्रो छ।
अब त्यही क्यारेक्टरसँग त्यही ऊहरूसँग चाहिँ अब अलिक
आउँछ त्यो।
अब दुवैजना म यो चिया बनाउँदै गर्दा दुईजना गफ गर्दै गरौँ न, एकअर्कालाई के के सोध्न मन लागेको छ।
गाह्रो। हाम्रो कुरा के भएको थियो भने क्लाइम्याक्स सुटिङ गर्नुको लागि हामी बाहिर जानुपर्ने कुरा थियो होइन, अनि हामीलाई पुरा सबैलाई आश देखाइसक्यो ल हामी बाहिर जाने कन्फर्म हो कन्फर्म, हामी बाहिर जाने, अब त बाहिर गएर सुटिङ गर्ने हो, तिमी बुढाबुढीलाई हाम्रो बिहेको गिफ्ट पनि हुन्छ भनेर पुरा मक्ख पार्नुभयो। हामीले सपना देख्यौँ, सपना बुन्यौँ होइन, ल बाहिर गइन्छ, यस्तो गर्नुपर्छ, यो खानुपर्छ, यस्तो यस्तो फोटो खिच्नुपर्छ, हामीले सपना देख्यौँ। भरे भन्दा पोखरामा गएर फेवातालमा डुबाएर गराइदिनु भयो होइन क्लाइम्याक्स। अनि त्यो सपना हाम्रो तोडिएन त। अनि मैले के भने ठिक छ, केही फरक छैन, केही फरक परेको छैन, 51 डेज भयो भने चाहिँ हामीलाई त्यति गरिदिनु न त भनेर भनेको छु मैले।
तोड्यो।
उहाँहरूले प्रमिस गर्नुभएको थियो होइन त्यति बेला।
ओके, होइन स्टिल
अब 51 डेज नजिकै नजिकै रहेछ, पासपोर्ट माग्नु पनि भएको छैन अझसम्म।
होइन तिमीले फेरि हामीले तिमी ऊ जात्रा 1 जात्रा 2 मा खेलेको त्यहाँ हाम्रो मेन थिमै के भने सबै देखेका सपनाहरू पुरा हुँदैन है भनेर त्यत्रो फिल्मको थिमै त्यो छ।
भनेपछि सपना देख्न पाइयो होइन?
होइन सब
तर त्यसरी तोड्ने भएन नि त यार, त प्रमिस गरेपछि त दाइ कस्तो यार तपाईँ पनि।
होइन अब चाहिने भन्दा बढी देखेको सपनाले दुःख दिन्छ भन्ने त्यत्रो थिममै त्यही हो, फिल्मको थिमै त्यही हो।
ठिकै छ
भनेपछि सपना देख्न पाइयो, पुरा गर्ने नगर्ने जिम्मा यताको छ। तर मलाई लाग्छ 51 दिनको यो खुसियालीमा सपना पुरा हुन्छ।
हजुर, होपफुली होस्।
ओके, अनि अस्ट्रेलिया भिजिट त गजबै भयो नि त, लामो समय बसियो, त्यतिका धेरै सोजहरू भयो होइन, रेकर्ड नै ब्रेक होइन त यो अस्ट्रेलियामा नेपाली फिल्मको?
ए
एकदमै दाइ, किनभने अहिलेसम्म सबैभन्दा बढी सो चाहिँ 17 सोको रेकर्ड रहेछ।
आहा आहा,
हाम्रो चाहिँ अहिलेसम्म 25 सो भइसक्यो सिडनीमा मात्रै, अब 5-6 सो अझै हुँदैछ त्यहाँ।
25 सो भयो। आहा आहा
भनेपछि रेकर्ड एकदम, रेकर्ड भन्दा पनि माया असाध्यै, जहाँ गए पनि यति धेरै भिडभाड भयो कि
अह
धेरै नै
हामी त्यो एउटा त हलमा म्यानेजरै डराएर त्यहाँको होइन, यत्रो ओभर क्राउडेड भएपछि त यो भिड भड्क्यो भने त मेरो त जागिर जान्छ भन्ने समेतको पनि
आहा आहा,
हजुर।
कुरा भएको थियो है। हामीलाई माथि फोटो खिच्न नदिएर तल बाटोमा ल्याएर फोटो खिच्नु परेको,
त्यो चाहिँ अलिक ठुलै हल थियो होइन, सिडनीको सिटीमा ठुलो हलमा थियो।
ठुलो हल। आहा
अनि त्यतिखेर त्यो हल पनि हाउसफुल थियो, एकदमै हाउसफुल थियो।
आहा,
अनि लिटरली म्यानेजर आएर यहाँ नखिच्नुहोस्, हामीलाई प्रब्लम हुन्छ, पछि केही नराम्रो भयो भने हामीलाई प्रब्लम हुन्छ भनेर तल गएर फोटो खिचाउनु आउनु भएको
ओके। अनि त्यो फोटोको किन के के भयो फेरि?
ए ल ल
ल नि यो कुरा उठाउन मन थिएन, फोटोको फोटो कुरा आएर मात्रै जोड्या फेरि त्यही दिनको फोटो हो।
त्यही दिनकै फोटो हो त्यो।
हजुर। होइन, त्यो चाहिँ अब दर्शकहरूले सधैँ मलाई अब एउटै गेटअपमा देखिरहनु भएको भएर पनि होला सायद होइन। कतिजनाले चाहिँ अब ठिक छ सुहाएन भन्न पाइन्छ होइन, तपाईँले यो लुगा लगाएको सुहाएन, तपाईँले यस्तो नगर्नु भएको भए हुन्थ्यो भन्न पाइन्छ होइन। तर त्यस्तो चिजलाई चाहिँ एकदमै पर्सनल अट्याक गर्न चाहिँ अलिकति मिल्दैन थियो।
त्यो मिल्दैन।
मलाई चाहिँ त्यो हिसाबमा चाहिँ अलिकति नराम्रो लागेको थियो होइन। अब फर्स्ट टाइम भएर पनि होला होइन, अनि चित्त दुख्ने कि खालि, अनि कमेन्ट्सहरू पढ्न मन लाग्ने, अनि तर धेरैजनाले एकदमै सपोर्ट गर्नुभएको थियो मलाई होइन, पर्सनल अट्याक नगरौँ यस्तो यस्तो चिजमा। एउटा सेलिब्रेटी भइसकेपछि उहाँ एउटा फङ्सनमा जानुभएको थियो, आफ्नो फिल्मको प्रिमियरमा जानुभएको थियो र I think फिल्मको प्रिमियरको लागि त्यो ड्रेस अप्रोप्रिएट थियो भनेर चाहिँ अब धेरैजनाले स्टेटसहरू लेखिदिनु भएको थियो। हो, त्यही हो।
अब म चिया बनाउँछु। कस्तो राम्रो कलर आयो नि, गोल्डन कलर आयो नि।
ए, गोल्डन कलर आयो नि।
सबैभन्दा पहिला वर्षालाई।
ओके,
अनि अब यो चिया मैले राख्दै गर्दाखेरि अर्को कुरा सोध्न मन लाग्यो, त्यो ड्रेस नेपालबाटै लिएर गएको थियो कि अस्ट्रेलियामा किने?
हजुर प्लिज। मैले नेपालबाट लिएको।
नेपालबाट लिएर गएको।
हजुर हजुर।
अब प्रदीपलाई अर्को एउटा कुरा सोध्छु म, अबको प्रोजेक्ट कहिलेबाट सुरु हुन्छ र त्यो प्रोजेक्टमा वर्षा हुन्छ कि हुँदैन?
ओ my God दाइ, मैले सुन्न खोजेको।
होइन, मेरो अब त्यही हो, कुरा भइरहेको छ, आफूले पनि गरिरहेको छु, लेखिरहेको छु। कुन प्रोजेक्ट भन्दा पनि कुन चाहिँ अब गरौँ जस्तो लाग्छ यसो पढ्दाखेरि बनिसकेपछि त्यो अनुसार डिसिजन हुन्छ, नभए यही प्रोजेक्ट भनेर ठ्याक्कै छैन।
छैन।
र अर्को कुरा भनेको अब कुनै पनि कथाले माग्यो भनेदेखि अब वर्षाले फेरि पनि, किनभने दिमागमै भएको कुराले फिल्म लेखिने हो, दिमागमा जे चिज बढी छ र जे चिजले दिमागले मन पराइरहेको छ त्यो चिज आउने चान्सेस बढी नै हुन्छ। त्यो भइदियो भने डेफिनेटली हुन्छ नै हो होइन, त्यो ठुलो कुरै होइन।
है, घरकै मान्छे हो, चियर्स गरौँ त यही मौकामा।
घरकै मान्छे।
ल
चियर्स ल, हस् दाइ। ल
खास चाहिँ यसो चिया ठोकाउँदाखेरि चाहिँ चियर्स हुनुपर्ने हो कि चीबाट आउने अर्को थोक ठोकिँदाखेरि चाहिँ किन चियर्स?
हो नि, हो नि, हो नि, मान्छे चियर्स भन्छन् होइन? हो, अब हामी यही चियर्स भनौँ।
ल,
जय चियापान,
जय चियापान।
चियर्स भनेको
जय होस् सबैको। कस्तो लाग्यो?
नाइस।
मिठो छ,
स्मेल पनि कति मिठो छ अघि।
स्मेल चाहिँ एकदम मिठो छ।
अहिले म जाने बेला उपहार पनि दिइहाल्छु नि।
ए चिया
ठिक छ, मन परिरहेको
दाइलाई एकदमै मन परेको जस्तो छ यो चाहिँ होइन।
गोल्डन।
छ। यो बिस्कुट पनि ल्याउँ,
यो चाहिँ हामी खासमा चाहिँ अब हामी सानोदेखि यसरी नै बिस्कुट खाइराखेको।
चोबेरै खाने गरेर असली कुरा गर्यो हो नि।
हजुर एकदमै।
केटाकेटीमा खाइरह यही बिस्कुट चोबेर खाइरह हो होइन, पाउरोटी चोबेर खाइरह हो, अनि मजा
हजुर।
त्यो बिस्कुट चोपेर खाँदाखेरि चाहिँ रमाइलो हुने, पाउरोटी चोपेर खाँदा चाहिँ चिया जति सबै पाउरोटीले खाइदिन्थ्यो।
पनि आउँछ क्या।
यसो गऱ्यो चिया त हुँदैन, पाउरोटीमा हुन्छ चिया जति सबै।
मेरो चाहिँ धेरै जस्तो चाहिँ म चिया अब सानोमा एकदमै धेरै चिया बिस्कुट खानुपर्ने मलाई चाहिँ होइन, अनि ग्लुकोज बिस्कुट खान्थेँ म।
ग्लुकोज,
हजुर। अनि चियामा सबै बिस्कुट हाल्यो अनि चम्चाले घोलेर खाने के, त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो। इभन अहिले पनि मनपर्छ मलाई त्यसरी चाहिँ खानलाई।
त्यो देखिन्छ पनि।
ढुक्क हुनु, 15 दिनसम्मलाई पुग्ने दिन्छु। अब अलिकति अर्को किसिमको कुरामा चाहिँ एकअर्कालाई बुझ्ने हिसाबमा निर्देशक कलाकारको त छँदैछ क्या।
हजुर।
अब यही बुझ्ने हिसाबमा सबै मनपर्ने कुरा हुन्छ मात्रै भन्ने छैन नि त।
छैन हजुर।
भन्नु पऱ्यो भने, सम्झाउनु पऱ्यो भने, अथवा भनौँ वर्षाले यो नगर्दै हुन्थ्यो भन्ने कुरा कुनै छ?
छ एक दुईवटा कुराहरू अलिकति कस्तो भने मैले धेरैचोटि भनेको छु, अलिकति सिरियस छैन होइन, सिरियस नहुँदा त यस्तो सिरियस छ। ऊ त बिरामी हुँदाखेरि पनि सिरियस नहुने खालको मान्छे हो नि त।
है?
वर्षा बिरामी सिरियस त छैन पक्कै पनि भने जस्तो, सिरियस नहुँदा पनि यति सिरियस छ फेरि होइन।
होइन, जस्तो काममा सिरियस
अब उसले जुन किसिमको फिल्महरू गरिरहेको छ एकदमै राम्रो भइरहेछ। मेन कुरो उसलाई सबैभन्दा थाहा छैन उसले कसरी सोध्छ थाहा छैन, उसले स्क्रिप्ट छान्ने आइडिया पनि छ क्या उसलाई
हो है,
हजुर।
होइन।
त्यही भएर सफल छ।
तिमीले नै हो कि संजोगले गर्ने त होइन?
हामी दुवैजना हो।
पहिलो छनौट नै संजोग भइसके पछाडि अरू छनौट त मिलिगयो नि, होइन?
होइन, संजोग र म भनेको त हामी दुईजना होइन नि त, एउटै हो नि त, त्यही भएर।
संजोगको एकदमै राम्रो बानी, एकदमै नराम्रो बानी के छ?
भाडा प्लेनमा एउटा एकजनाको लियो कि दुईजनाको लियो चाहिँ?
अब सोच्नु उहाँले फिल्म कस्तो बनाउनुहुन्छ होला।
यो राम्रो लाग्यो मलाई। त्यसै कमेडी जनरामा प्रदीप भट्टराई अगाडि छ त, कारण यही त हो नि।
त्यही त। म तपाईँलाई एउटा एकदमै रमाइलो इन्सिडेन्ट सुनाउँछु होइन। के भएको थियो भने हाम्रो फिल्म रिलिज हुने तर्खरमा थियो, जात्रै जात्रा होइन। अनि त्यो टाइममा चाहिँ हाम्रो प्रमोसन एकदमै कम भइरहेको थियो, प्रमोसन राम्रोसँग गर्न पाइरहेको थिएन। खालि अब म युरोपमा थिएँ होइन, अब युरोपबाट फर्किने बित्तिकै त्यस्तो धेरै प्रमोसन गरिरहेको थिएन होइन। अनि दाइ लौ न, मलाई त डर लाग्न थालिसक्यो, के गर्ने हो दाइ, मान्छेहरूलाई थाहा छैन दाइ के हुन्छ, फिल्म कस्तो बनाएको छ। ए तिमी चिन्ता नल्याउ न भन्नुहुन्छ होइन। अनि आज भन्नुभयो भोलिपल्ट लौ न दाइ फिल्म एकचोटि मात्रै देखाइदिनु दाइ प्लिज, मलाई एकदमै डर लागिरहेछ।
ए तिमी चिन्ता नगर न, केही हुँदैन कि, राम्रो बनाएको छ फिल्म भन्नुहुन्छ। अब आफ्नो फिल्म त सबैलाई राम्रो लाग्छ नि त है भन्छु म चाहिँ होइन, चिन्ता नगर कि केही हुँदैन भन्नुभयो होइन। अनि एक दिन हाम्रो भेट भयो, अनि हामी सबैजना एउटा प्रमोसनको लागि जानुपर्ने थियो होइन। अनि त्यहाँनिर उहाँले एकदमै राम्रो राम्रो सेन्स अफ ह्युमरहरू ल्याइरहनु भएको थियो कि। अनि यसो मनमा पनि विचार गरेँ होइन, रियल लाइफमा त यस्तो रमाइलो गर्ने मान्छेले फिल्म त राम्रै बनाएको होला। अनि त्यतिखेर बल्ल सान्त्वना भयो कि होइन, ठिक छ ठिक छ, राम्रै बनायो होला भएको कि त्यतिखेर चाहिँ मलाई।
होइन, गजबै छ।
सेन्स अफ ह्युमर चाहिँ एकदमै एकदमै गजब छ।
प्रदीप देखिँदा जस्तो हो, व्यवहारमा र काममा ठ्याक्कै अर्को देखिँदैन त, ठ्याक्कै कन्ट्रास्ट।
हजुर एकदमै हेर्दाखेरि चाहिँ एकदमै ए यो यसले के गर्ला र यस्तो त छ भने।
के रमाइलो गर्ला र, के जोक गर्ला र, के भन्ला र भन्ने जस्तो लाग्ने, तर असाध्यै मेहनती मान्छे।
हजुर एक्ज्याक्टली।
अनि प्रदीप र मेरो नाता थाहा छ?
भट्टराई भट्टराई।
होइन, भट्टराई भट्टराई त त्यसै पनि भइगयो नि, देशभरि कच्छन् कच्छन् नि।
भट्टराई भट्टराई देशभरि छन् नि, भट्टराई भट्टराई कतिजना विकेटमा।
ए अर्को नाता चाहिँ
पारिवारिक रूपमा ऊ मेरो भाइ
ए हो,
मेरो आफ्नै दाइ, ठुलो बाको छोरो, म काकाको छोरो।
दाई। अब बुझ्यौ?
ए ल दर्शकहरूले पनि थाहा पाउनुभयो।
तर हामी कहिले पनि भन्दैनौँ कि हामी दाजुभाइ हो, होइन दाइ, होइन?
आजसम्म हामीले कहीँ कतै यसरी भनेको छैनौँ, अहिले तिम्रालाई लागि मात्र भनेको यो बुझाउनलाई।
ए म हजुर म सरप्राइज भएँ यो कुरा चाहिँ।
त्यही भएर मेरो अगाडि कहिले पनि प्रदीपका कुरा गर्दा विचार गर्नु, प्रदीपका अगाडि मेरा कुरा गर्दा पनि विचार गर्नु है।
हस् अब चाहिँ ध्यान दिन्छु यो कुरा।
कुरा कतिको काटिन्छ तिमीलाई?
अलिअलि
अरूका कुरा गर्न कतिको मजा आउँछ?
पहिला पहिला चाहिँ मजा लाग्दैन थियो दाइ होइन, तर यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ अलिअलि कुरा चाहिँ सुन्न चाहिँ मजा लाग्छ मलाई।
मजा लाग्छ है,
हजुर जस्तै अब केही कुरा भइरहेको छैन भने अनि फलानाको कुराहरू अब अरूले निकाल्नुहुन्छ, ए अनि के भएछ, ए ए ए हो, अनि त्यस्तो ए त्यस्तो पो भएछ अनि अरू भनेर चाहिँ सुन्नु चाहिँ मन लाग्छ होइन, आफूले चाहिँ त्यसरी चाहिँ गर्नु मन लाग्दैन।
सुन्न मन लाग्छ है। हरिवंश मदन कृष्ण भन्ने बित्तिकै, मह भन्ने बित्तिकै प्रदीपको करियर जोडिएर आउँछ, यो सबैलाई थाहा छ।
हजुर
ओके, आदरणीय दाजुहरूप्रति नमन।
हजुर
ओके, आज मेरो भाइ यो स्थानमा छ त उहाँहरूकै सिकाइबाट, स्कुलबाट छ भनौँ।
हजुर हजुर हजुर।
ओके, अब हरिवंश र मदन दाईलाई दुवैलाई ठ्याक्कै राख्दाखेरि यो दुई नाम लिँदा प्रदीपको दिमागमा के आउँछ?
मलाई चाहिँ बोल्ने भगवान् जस्तो लाग्छ साँच्चीकै। मैले कुनै दिन सपनामा देखाएको छैन, सपनामा अहिले पनि त्यो हिन्दी सिरियलहरूमा देखाएका भगवान्हरू नै आउँछन् अहिले पनि। तर कतिचोटि मैले चाहिँ साँच्चीकै भगवान् चाहिँ देखाएको छैन बोल्ने भगवान्। मलाई उहाँहरू चाहिँ भगवानै लाग्छ दुईजनै।
है, भनेपछि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, मह भन्ने बित्तिकै बोल्ने भगवान प्रदीपका लागि।
हजुर एकदमै। मैले कुनै दिन मेरो आफ्नो घर भयो र मैले एउटा पूजा कोठा बनाएँ भनेदेखि दाईहरूको फोटो अवश्य हुन्छ पूजा कोठामा।
साह्रै मन छुने कुरा गर्यो, गजब।
एकदमै एकदमै।
यो पो हो त सम्मान भनेको, आदर भनेको, ओके, गुरुप्रतिका लागि।
हजुर हजुर हजुर।
अब वर्षाका लागि कुरा गरौँ, विकास आचार्य भन्ने बित्तिकै के आउँछ दिमागमा?
एउटा आदरणीय गुरु जसले चाहिँ मलाई यहाँसम्म पुर्याइदिन सहयोग गर्नुभएको छ होइन, जसको कारणले नै भनौँ न म यहाँसम्म पुगेको छु।
आहा आहा आहा
एकदमै मान्छु म उहाँलाई चाहिँ। हरेक फिल्डमा गयो भने, फिल्डमा भन्नाले कुनै पनि एउटा प्रोग्राममा गयो भने चाहिँ डेफिनेटली म चाहिँ उहाँलाई खोज्छु के।
आहा।
अब कति ठाउँमा भेटिँदैन, उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ होइन, तर खोजी चाहिँ राखेको हुन्छु एकदमै एकदम।
अस्ति अस्ट्रेलिया गएर पनि खोजिरहेको थिएँ, भेटेँ।
कस्तो भनेको
हरेक ठाउँमा गएर।
मैले नेपालमा हुने इभेन्ट भनेको के आफू चाहिँ अब
ओके, अब दुवैजनालाई एउटै क्वेसन ल, दिमागमा ठ्याक्कै के आउँछ? विपिन कार्की।
फडिन्छ त्यो मलाई त ल फडु भन्नु मलाई त साँच्चै अब चाहिँ त्यही भइसकेको छ। मलाई विपिन भन्ने बित्तिकै त्यो टोपी लगाउने अनि यहाँ टिका लगाउने गर्ने साँच्चै त्यही नै आउँछ भने कस्तो सपना पनि त्यही देखेको छु।
विपिनकै डायलग छ नि, हजुर मनमा बसिबसेर होला, सपनामा पनि हजुरलाई मात्र देख्छु भनेर त।
होला सपनामा मैले जात्रा जात्रा यतिचोटि हेरिसकेँ होइन कि मलाई त्यो सबै क्यारिकेचर गर्न आइसकेको छ कि अब चाहिँ, because I'm really poor at caricaturing गर्ने चिजमा चाहिँ होइन, क्यारिकेचर गर्ने, तर म यतिचोटि हेरिसकेँ कि मैले डायलग त कसरी बोलिरहेको छ भन्ने चिज पनि अब त म यहाँ भन्न सक्ने रियल लाइफमा भइरहन्छ कि मेरो त।
एउटा डायलग सुनौ ल।
हेर्नु त नरेश दाईलाई डायलग सुन्नु पर्यो अरे, कस्तो बाटो यस्तो यस्तो हुन्छ मेरो रियल लाइफमा अहिले।
यता विपिन कार्की भन्ने बित्तिकै
विपिन कार्की भन्ने बित्तिकै अभिनय गर्नको लागि मात्र जन्मेको मान्छे हो। मलाई थाहा छैन विपिनजीको अरू केही क्वालिटीहरू छ, उहाँ पर्सनल्ली के छ कस्तो छ, हामीसँग एकदम राम्रो हुनुहुन्छ होइन। तर मलाई लाग्छ उसलाई भगवान्ले त्यो तोक लाएरै पठाएको क्या, तैँले चाहिँ एक्टिङ गरेर खा भनेर, त्यति हो उहाँको।
है।
एकदमै
दीपक राज गिरी, दिपाश्री निरौला।
राम्रो जोडी हो उहाँहरू, एकदमै एउटा भनौँ न एकदम अहिलेसम्म मिल्न सक्ने त्यस्तो हिट टेलिसिरियल दिएको, हिट फिल्महरू होइन।
25 वर्ष
अनि त्यसपछि सबैभन्दा के भने जोडी पनि मेल मेल जोडी हुन्छ, फिमेल फिमेल जोडी हुन्छ, मेल र फिमेलको त्यो जोडी त विश्वमै उदाहरणीय होला जस्तो लाग्छ मलाई।
त्यो पनि वैवाहिक जीवनमा नबाधिएको जोडीमा।
हजुर हजुर,
नबाधेको साथी हजुर।
ओके।
र 25 वर्ष भइसक्यो भन्नुभएको थियो होइन उहाँहरूले पनि। मैले पनि सोधेको थिएँ तपाईँहरूसँगै काम गर्नु थालेको कति भयो नि, ए तिमी जन्मेको थिएनौ भन्नु थाल्नु भएको थियो। कति 25 वर्ष भइसकेको थियो।
राधाकृष्णको जोडी हो कि
है।
हजुर एकदमै हजुर
एकदमै, किनभने त्यो केही सम्बन्ध पनि त्यस्तो होइन, तर यस्तो मिठो छ सम्बन्ध उहाँहरूको होइन, राधाकृष्णको जोडी हो।
हजुर त्यही हो त्यही हो।
राधाकृष्णको जोडी ठ्याक्कै दिमागमा दीपक राजगिरी, दिपाश्री निरौला भन्ने बित्तिकै राधाकृष्णको जोडी आउँछ।
हजुर।
राधाकृष्ण, जय कृष्ण।
जय राम हजुर।
ल दिपा दाई, दीपक दाई र दिपा दिदीलाई पनि नमस्कार।
नमन हजुर
तपाईँहरूको यो जोडी यस्तै होस्, कथा पढ्न पाइयोस् एउटा होइन, इतिहास बनोस् उहाँहरूको।
पछि हजुर
अब वर्षालाई ठ्याक्कै है त, प्रदीप भट्टराई।
हजुर। प्रदीप भट्टराई पनि मलाई फणिन्द्र तिमल्सिना नै लाग्छ, because विपिनले भन्नुहुन्छ कि मैले यो क्यारेक्टर चाहिँ जुन मैले प्ले गरिरहेको छु, जस्तो जुन तरिकाले म बोल्छु हिँड्छु त्यो चाहिँ मैले प्रदीप भट्टराईबाट रिफरेन्स लिएको हो भन्नुहुन्छ होइन। अनि कतिचोटि मैले नोटिस पनि गरेको छु उहाँले बोल्ने तरिका र फणिन्द्र तिमल्सिनाले बोल्ने तरिका उस्तै उस्तै छ कि, मैले धेरैचोटि नोटिस गरेको छु होइन। अनि कुनै अब ह्या कस्तो भन्ने चिजहरू होइन, उहाँले भन्ने तरिका र उहाँले भन्ने तरिका एउटै एउटै छ क्या। सो म त्यही नै भन्छु।
त्यही नै।
फिल्म चलेर राम्रो भयो, नचले भए त म त्यति झुर्छु जस्तो लाग्थ्यो होला।
अनि तर एकदमै मलाई एकदमै पोजिटिभ पर्सन हो उहाँ चाहिँ।
फिल्ममा हेर्न त रमाइलो क्यारेक्टर हो, म साँच्चीकै त्यस्तो त छैन होला यार।
रूप रङको कुरा गरे होइन कि मैले बानी जात्राको बानी है, जात्राको नभनौँ।
ए
र एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ, एकदमै एकदमै धेरै पोजिटिभ छ उहाँमा चाहिँ होइन। र I hope अब 3टा ह्याट्रिक गरिसकेको छु, म जस्तो राम्रो कोही छैन भन्नेवाला फिलिङ चाहिँ नआओस् होइन। अहिलेसम्म पनि आएको चाहिँ छैन, भोलिबाट पनि नआओस्, तर एकदमै पोजिटिभ।
चारवटा बनाएपछि त पाउँछ होला। तिनवटा हो।
ल धेरै पोजिटिभिटी।
हो नि। अनि वर्षा भन्ने बित्तिकै
वर्षा भन्ने बित्तिकै के भने एकदमै सहयोगी छ हाम्रो लागि। अब एकदम सेलिब्रेटी जस्तो पनि लाग्दैन ऊ हाम्रा लागि। वर्षा यसो गरौँ न उसो गरौँ न भन्यो भने यति सजिलो मान्छे छ। खास भन्यो भने अहिले सबै मान्छेहरू चाहिँ क्वालिटी वाइज भनौँ न, अब ऊ वाइज सबै 19-20 मात्रै हो कि। राम्रो जस्तो म जस्तो डाइरेक्टर जति पनि हुनुहुन्छ कि नेपालमा होइन, 19-20 मात्रै होला कि, तर उहाँहरूको बानी व्यवहारले त्यो 19लाई 21 बनाउने कि त्यो 20लाई 18मा झार्ने भन्ने मात्रै कुरा हो। अब वर्षामा 20 छ भने तिमी 22 हौ होइन, 18 छ भने पनि तिम्रो गुणले तिमीलाई तिम्रो व्यवहारले चाहिँ 20 बनाएकै छ कि, मलाई त्यस्तो लाग्छ हो।
है।
दुधको चिया खुवाउँछु होइन,
ठ्याक्कै अनमोल होइन, चिया त यहीँ छँदैछ नि, म छँदैछु नि।
दुधको चिया खुवाउँछु म त्यसो भए।
ए ल, दुधको चिया पनि मै खुवाउँछु। चियापानमा आइसकेपछि सम्पूर्ण कुराको स्पोन्सर म।
ओ वाउ, परिवारलाई लिएर आउनु पर्ने रहेछ।
कति राम्रो मान्छे, यस्तो मान्छे भेटिन्छ? हुन्छ, त्यो पनि स्वागत। ओके, अनमोल केसी ठ्याक्कै दिमागमा आउने कुरो।
अनमोल केसी एक्लैले भिड तान्न सक्ने मान्छे जस्तो लाग्छ अहिलेको परिप्रेक्ष्यमा।
एकदमै हजुर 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 त्यही हो, मेरो पनि त्यही हो हजुर।
आहा, यता त्यही नै हो। अब पल्सा।
पल्सा को पनि भिड तान्ने मान्छे, मैले जस्तो 17 गतेमा वीरगन्जमा होइन, हामी राति सुटिङ गरेको थियो लेट नाइट, 4-5वटा त्यो स्कोर्पियोमा मान्छे आयो, ए यहाँ पल्सा हुनुहुन्छ, यहाँ कता हुनुहुन्छ पल्सा भन्दै 7 गाडी मान्छे आइरह 11 बजे राति।
अह अह
अनि त्यसपछि मान्छेहरू कतिपय मान्छेहरू चाहिँ होइन पल्जीको चाहिँ त्यस्तो क्रेज छैन होला भन्ने पनि छ।
अह
मैले त स्वयं देखाएको छु सुटिङ गर्दाखेरि त्यहाँ भिड पन्छाउन नसकेर पल्जी आफै पनि अलिअलि इरिटेट हुनुभएको थियो त्यो गर्मीमा।
अह अह अह
अनि फोटो खिच्ने मान्छे यत्तिकै आइरहेछ, पसिना पुस्ने फुर्सद छैन होइन। उहाँ पनि इन्डस्ट्रीको लागि एकदमै चाहिने मान्छे हो कि उहाँहरू जस्तो स्टार चाहिँ जसको चाहिँ नामैले मात्रै पनि दर्शक आउँछ।
ब्लेस्ड हुनुहुन्छ उहाँहरू चाहिँ
कन्टेन्ट भनेको हामीले दिने कुरा हो, पछि त्यो मेकरहरूले दिने कुरा हो।
अह अह
कलाकारले त आफै पनि त भिड तान्न सक्नु पऱ्यो नि।
अह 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 भनेपछि भिड तान्ने नाम ठ्याक्कै आयो।
हजुर।
यता म्याग्नेट वर्षाको लागि।
म्याग्नेट मेरो लागि पनि त्यही नै भन्छु म। इभन ऊ म्युजिक हामी सँगै डेब्यु गरेको हो होइन, फिल्मको कुरा छोडौँ, म्युजिक भिडियोमा हामी सँगै पहिला काम गरिरहेको थियौँ।
अह अह अह
म्युजिक भिडियोमा काम गर्दाखेरि कतिजना उसँग फोटो खिच्न आउने क्या, एकदमै धेरै आउनुहुन्थ्यो फोटो खिच्न, मसँग नै आइदियो हुन्थ्यो जस्तो पनि लाग्थ्यो होइन।
ओहो,
तर उहाँसँग चाहिँ एकदमै धेरै फोटो खिच्न आउने मान्छेहरू होइन। अनि त्यो फोटो खिच्दाखेरि त सुटिङ गर्न ढिलो हुन्थ्यो कि फेरि, अनि उहाँहरूलाई हटाएर पन्छाएर पनि गर्नु परेको सिचुएसन चाहिँ थियो।
ओके ओके। अब ठाउँको कुरा गरौँ ल, व्यक्ति विशेषका कुरालाई अब छोडौँ, पछि फेरि सोध्दै जाउँला।
हजुर हजुर।
काठमाडौँ भन्ने बित्तिकै के आउँछ?
मलाई काठमाडौँमै जन्मेर होला, मलाई काठमाडौँ चाहिँ मनपर्छ होइन, तर काठमाडौँ भन्ने बित्तिकै चाहिँ पल्युसन चाहिँ याद आउँछ। काठमाडौँ भनेको चाहिँ भिडभाड पल्युसन भन्ने हुन्छ होइन, तर काठमाडौँमै जन्मेको काठमाडौँमै हुर्केको भएर चाहिँ मलाई एकदम प्यारो लाग्छ काठमाडौँ।
लाग्छ है। खास घर चाहिँ कहाँ?
ड्याडी खास घर चाहिँ, ड्याडीको घर चाहिँ सिन्धुली हो।
ड्याडीको घर चाहिँ सिन्धुली हो।
हजुर।
ओके, अब प्रदीपलाई हरिवन सोधौँ।
हजुर,
हरिवन भन्ने बित्तिकै के याद आउँछ?
हरिवन भन्ने बित्तिकै पुरै दिमागभरि नै हरिवन छ। यहाँ त के छ र, बाहिर बाहिर लगाएको लेप मात्रै हो काठमाडौँसँग जोडेको कुरा भनेको।
ओ, देखिया हो कुरो, बुझिया हो। काठमाडौँ त लेप त हो नि होइन, जे छ हरिवन छ।
एकदमै त्यहाँ त त्यो मलाई सबैभन्दा हरिवनको मनपर्ने भनेको गर्मी हुने ठाउँ हो
गर्मी
अह
हाम्रो होइन, धुलो पनि उड्ला, तर त्यो धुलो उड्दाखेरि जब त्यो पानी तातेको बेलामा पानी पर्छ नि, त्यो माटोबाट एउटा गन्ध आउँछ क्या, बास्ना आउँछ।
अह अह अह
म यहाँ काठमाडौँमा पानी पर्दाखेरि पनि त्यो बास्ना आइरहेको हुन्छ क्या। मैले यो साहित्यिक कुरा केही गरे होइन, फेरि मैले मनकै कुरा भनेको होइन,
होइन, हो हो हो।
अह अह
त्यति प्यारो लाग्छ भने क्या। त्यो हाम्रो चिनीमेलबाट त्यो एउटा छुवा जाने ठाउँ छ नि दाइ, नदी, त्यो त्यहाँ त्यसको बास्ना धरी मिठो लाग्थ्यो क्या हामीलाई।
ओहो, अ त्यो गनाएको हो, गनाए पनि मिठो लाग्छ।
त्यो गनाएको हो के
दुई परिवार भेट भएको छ यहाँ होइन। म चाहिँ यहाँ तपाईँहरूलाई सोध्नु पर्यो, हरिवन कस्तो लाग्छ भन्नुहोस् त ल दुईजना भनेर।
त्यहाँ बस्दाखेरि गनाउँथ्यो होला दाइ, तर अहिले त कहिले काहीँ गइन्छ, अनि अझ घर बस्दाखेरि त त्यो बाटो अझ पर्नु पर्दैन, लालबन्दी जाँदाखेरि पर्छ।
अँ अह अह अह
मलाई अहिले त्यो ससुराली जाँदा उता जाँदाखेरि त्यो बास्ना आउँछ,
ए त्यो चिनीवाला त्यो फ्याक्ट्री होइन, म गएको छु नि, त्यो स्मेल कस्तो त्यो अर्कै
हो, चिनीमेल। अँ,
त्यो छुवाको बास्ना हो।
हरिवन गजब छ नि त, सुन्दर ठाउँ।
हरिवन त अब आउँछ मेरो लागि चाहिँ।
गर्मी आफ्नो ठाउँमा छ, अब तराई हो, गर्मी त हुन्छ नि, तर त्यो अह
त्यो चिनीको फ्याक्ट्री कर्दाखेरि चाहिँ जहिले त्यो गन्ध आउने क्या, अर्कै खालको गन्ध आउँछ।
त्यो हामीलाई त्यो बास्ना
प्रदीपलाई त्यही बाहना आउँछ अरे।
ए तपाईँलाई त्यो बास्ना
आउँछ मलाई।
ए
ओके, यो मैले ठाउँका हिसाबमा यो कुरा गरेँ ल। अब अलिकति राजनीतिक व्यक्तित्वका कुरा गरौँ ल। गगन थापा भन्ने बित्तिकै दिमागमा के आउँछ?
गगन थापा भन्ने बित्तिकै अहिलेको समयसम्म चाहिँ एउटा देशलाई केही गरिदिनुहुन्छ कि भन्ने त्यो आशा हुन त एकजना नेताले केही गर्न सक्ने अवस्था हुँदैन रहेछ, नजिक नेताहरूसँग अलि नजिक हुँदाखेरि थापाको कुरा होइन, अलिकति देशलाई चाहिँ यो सङ्कटबाट अलिकति एउटा मान्छे यस्तो आश गर्ने मान्छे अहिलेसम्म देखेको त्यो लाग्छ।
अह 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 त्यो लाग्छ। गगन थापा चिनिन्छ?
कस्तो भने
होइन, अब त्यो नचिन्न पनि त सकिन्छ नि त, फिल्ममा बढी बिजी भइसके पछाडि के आउँछ दिमागमा?
अभियसली चिन्छु, होइन होइन चिन्छु चिन्छु एकदमै चिन्छु। उहाँले भने जस्तै अब एउटाले मात्र गरेर चाहिँ हुँदैन होइन, तर पनि अब उहाँको स्टेटसहरू हेरिराखेको हुन्छु म होइन।
अँ अँ अह अह
आश चाहिँ लाग्छ, आश चाहिँ लाग्छ।
आस्ते लाग्छ।
हजुर।
योगेश भट्टराई?
योगेश भट्टराई पनि त्यही हो, युवा पुस्ताको एउटा अर्को सिद्धान्त बोक्ने पार्टीको एकदमै दह्रो नेता होइन।
अह अह
उहाँसँग पनि, किनभने उहाँ चाहिँ अझ गगन थापा चाहिँ लिडर भएर पनि सेलिब्रेटी टाइपको हुनुहुन्छ।
अह
योगेश भट्टराई चाहिँ उहाँ पनि एउटा आश गर्ने र आश त्यस्तो नभए पनि उहाँहरूलाई हामीले दबाबै दिनुपर्छ कि अब देश चाहिँ तपाईँहरूको काँधमा, तपाईँहरूले बोकेर हिँड्नु पर्यो भन्ने दबाब त दिनैपर्छ उहाँहरूलाई।
दिनुपर्छ। ओके, यति राम्रो यति असल मान्छेलाई आज मैले भेट्न पाएँ, कुरा गर्न पाएँ, चियापानमा चिया खुवाउन पाएँ। अब उपहार पनि छ मेरो तर्फबाट। यो उपहार सबैभन्दा पहिला लेडिज फर्स्ट, यो ल, यो चियापानको तर्फबाट, र चियापानमा स्पेसल डिस्काउन्ट छ, परिवारसहित आउँदा हुन्छ है यहाँ।
ए हजुर, thank you. Sure sure.
यो अर्को उपहार प्रदीपका लागि, यो चिया उपहार।
रेड वाइन, रेड वाइन चिया
के हो रेड वाइन रे?
यो चिया नै रेड वाइन हो, फेरि सार्दा हुन्छ नि, केही छैन।
ग्रिन वाइन रे दाइ, के साट्ने त? ग्रिन वाइन खाने कि?
उसलाई ल्याउ न तिमी,
ल।
दुइटै चाहिँ नलिउ, सार्दा हुन्छ। बच्चामा साटौँ न भनेर दुइटै लिँदैन।
ओके, अर्को पनि छ वर्षा, नेबीको बिस्कुटको तर्फबाट यो नेबीको उपहार।
ओ my God.
55 वर्ष भयो नेबीको बिस्कुट
हामी बच्चा यो खास यो पेटमा काहीँ न काहीँ रगतमा पनि होला
हो छ, हामी
हजुर, ए
नेबीको, किनभने बच्चामा।
हो छ त ग्लुकोज पनि।
ग्लुकोज बिस्कुट नि रहेछ।
सबभन्दा बढी मन पर्यो भने होइन, 55 वर्ष भयो यो बिस्कुट हामी माझ आउन थाल्यो, पहिलो नेपाली बिस्कुट हो कि हामीलाई बिस्कुट खान सिकाएकै नेबीकोले।
एकदमै एकदमै। हजुर नेबीको, हजुर एकदमै।
यो नेबीको तर्फबाट यो उपहार
लाइक
Thank you,
okay
त्यो
thank you नेबीको।
प्रदीपलाई।
thank you, thank you so much.
Okay, अब यो उपहार मैले दिइसके पछाडि यति मिठो कुरा भइसकेपछि जाँदै गर्दा गीत पनि सुनाउँ त, दुवैजनाले गाउनु पर्यो, गाउने हो
कुन गीत? जीवन जात्रा गाइदिनु न।
ल।
तपाईँले यो सो लास्टमा गएर बिगार्ने हुनुभयो।
मलाई त्यस्तो लागिरहेको छ, किनभने हामी दुईजना एकदमै खत्तमै गीत गाउने मान्छे भयो।
कस्तो राम्रो भइरहेको थियो, क्लाइम्याक्स एउटा गएर बिगारेर।
भयो।
सुनौ।
गीत गाउने र?
वर्षा नै गाऊ, म कोरस पछाडिबाट दिन्छु म स्वर।
भाग्यमानी त्यही बजे हुन्छ रे, जसका गफले चन्द्रमा छुन्छ रे, अभागीको लौ कुरै नगरौँ न हौ, टुलु टुलु हेरेरै रुन्छ रे, जीवन जात्रा हो।
जसका गफले चन्द्रमा छुन्छ रे, अभागीको लौ कुरै नगरौँ न हौ, टुलु टुलु हेरेरै रुन्छ रे, जीवन जात्रा हो। ट्याडाङ ट्याडाङ शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो।
शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो।
शास्त्रमा लेख्नलाई छुट्या मात्र। उसको चाहिँ एकदम मनपर्ने गीत हो यो होइन।
म एकदमै धेरै मनपर्छ।
अनि यो गीतमा दाइ मलाई कतै 10-20 सेकेन्ड भयो भने हाल्नु न भन्थ्यो बिचरा, अब त्यो केटै केटाको गीतमा कसरी हाल्छु उसलाई भनेर।
यति मलाई म इभन जिममा पनि ट्रेडमिलमा दौडिनु पर्ने यो गीतमा मात्र लाएर सुनेर पुरा दौडेँ, because यो गीतको लिरिक्सहरू चाहिँ नर्मल रेगुलर मान्छेहरूको जीवनमा चाहिँ एकदमै भइराख्ने चिजहरू छ नि त यो गीतको लिरिक्स। सो त्यही भएर चाहिँ मलाई एकदमै धेरै मनपर्छ यो गीत।
Thank you, thank you so much.